लगानी अनुसार 2 दिन चलिने हुन्छ दाइ। भ्याउँदैन? ए होइन, एकदम। अब उता माग्ने दाइले 61 लाख लिनुभएको छ, मैले 6100 मात्र होइन दाइ। ए होइन, मैले टाइटल दिइरहेको केही छैन। यो
दर्शकबिन नमस्कार, ब्युटी न्युज नेपालमा हार्दिक स्वागत गर्दछु म सरिता भारती। दर्शकबिन, नयाँ नेपाली हरर चलचित्र चिठी को काठमाडौँमा एक समारोहबीच गीत रिलिज गरिएको छ। दर्शकबिन, चलचित्रको मुख्य पात्र सञ्चित भण्डारी र कञ्चन चालिसे बीचको प्रेम सम्बन्धलाई यो गीतको भिडियोमा प्रस्तुत गरिएको छ। बेनिसा पौडेलले गाएको यो गीतलाई यस चलचित्रकी निर्माता एवं सञ्चारकर्मी कमला कुमारी जोशीले लेखेकी हुन्। गीतमा सरोज कोइरालाको संगीत रहेको छ। दर्शकबिन, यो चलचित्रको निर्देशन माधवराज खरेलले गरेका हुन्। चलचित्रमा सञ्जित र कञ्चनसँगै प्रवण भूषाल, गोपाल ढकाल छन्दे, खड्गा बहादुर पुन खबपु, श्रीदेव भट्टराई, प्रहलाद खरेल, मुस्कान तामाङ, नवराज थापा, नम्रता खरेल, मोहन निरौला, शान्तिप्रिय, रश्मि भट्ट, उद्धव भट्टराई, राजन थापा, पुरुषोत्तम सानो लगायतको अभिनय रहेको छ। रमाइलो प्रसङ्ग के भने यो चलचित्रमा अहिलेसम्मकै घिनलाग्दो चरित्र आफूले निर्वाह गरेको सञ्चितले बताएका छन्। चलचित्रको गीत सार्वजनिक कार्यक्रममा चलचित्र र आफ्नो भूमिकाबारे यी कलाकारहरूले के के भने, खबपुले यो चलचित्रबाट कति पारिश्रमिक लिए, सो कुरा यो रिपोर्टमा प्रस्तुत गरिएको छ। रिपोर्टलाई अन्तिमसम्म हेरेर लाइकसँगै सेयर र कमेन्ट गर्नुहोला। ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र सब्सक्राइबसँगै रहेको हाम्रो घन्टी थिचेर हाम्रो नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला। दर्शकबिन, अब लागौँ कार्यक्रमतर्फ नै।
चिठीमा धेरै नै दुःख पाउने व्यक्ति पनि म हो, किन यो सुटिङ गर्दा गर्दै मेरो हात फ्र्याक्चर भयो होइन। अनि र मैले फ्र्याक्चर हुँदा हुँदै पनि कुनै पनि दिन मैले सुटिङ दाइ फ्र्याक्चर हुँदा पनि म गर्छु, हात भाँचिँदा पनि म गर्छु, सुटिङ कन्टिन्युस गर्छु, सुटिङ नरोक्नु भनेको थिएँ।
सबैजना यता यता आउनु न, प्रपञ्च सर यता आउनु न, टल्क्यो क्या उतापट्टि,
मान्छेलाई हुँदैन भाइ, यो गर्न हुँदैन, मेरो ट्रिटमेन्ट भएपछि मात्रै हामी सुटिङ स्टार्ट गर्छु भन्नुभएर ट्रिटमेन्ट सकिएपछि फेरि बाँकी काम हामीले सुटिङ गऱ्यौँ।
यता आउनु क्या
र अब यसमा भन्नुपर्दाखेरि मेरो यसमा खास भन्यो भने माधवले पहिला बोलाउँदा भाइ यस्तो यस्तो छ, डाइलग चाहिँ तेरो छैन है, जम्मा दुईवटा या तिनवटा डाइलग अथवा चारवटा पाँचवटा कति डाइलग छ, डाइलग धेरै छैन भन्नुभएको थियो।
तानिसक्यो।
मैले सोचेँ चलचित्र भनेको के हो त भन्दाखेरि चलचित्र मैले यसो सोचेँ, डाइलगबाट भन्दा पनि डाइलगबाट भन्ने कुरा त नाटकबाट गर्ने कुरा हो, नाटकलाई हो डाइलग भन्ने, तर यो त अभिनयबाट देखाउने कुरा हो, अभिनयबाट म देखाउन सकिहाल्छु नि दाइ, ठिक छ म यो फिल्म गर्छु भनेर दाइसँग भएको थियो।
मेमोरी लिएर आउनु, मलाई डायरिया भइरहेको क्या।
तर फिल्म जब मैले हेरेँ मलाई नै घिन लाग्यो क्या, मेरो आफ्नो मैले गरेको काम देखेर। जब मैले फिल्म हेरेर घरमा जाँदा मलाई खाना खान पनि घिन लाग्यो क्या, म आफैलाई नै त्यस्तो खालको अलिक डिफ्रेन्ट टाइपको क्यारेक्टर गरेको छु होइन। अरू त अब हामीसँग धेरै टाइम छैन, धेरै कुरा त के गर्नु होइन। यहाँ चाहिँ हाम्रो साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि फिल्मको बारेमा आफ्नो जर्नीहरू सेयर गर्नुहुन्छ है। Thank you, धन्यवाद।
पछाडि पोस्टरमा त हेर्नु भएको छ, राम्री राम्री नायिकाहरू हेर्नु भएको छ, तर यता नायिका हुनुहुन्न, तैपनि हामी चित्त बुझाएरै बसेका छौँ। गायिका हुनुहुन्छ, त्यतातिर बेला बेलामा हेर्दै हामी त्यता बोल्दैछौँ। एकदमै अग्रज कलाकारहरू हुनुहुन्छ, आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, सबैलाई हृदयदेखि हार्दिक सम्मान छ। आज यो चिठी चलचित्र मैले चलचित्र क्षेत्रमा प्रवेश गरेपछि दोस्रो चलचित्र हो, तर बजारमा मेरो त झन्डै एक दर्जन आइसक्यो, चिठी भर्खर आउँदैछ। त्यसकारण मैले सत्य कुरा गर्नेछु, तपाईँहरूले जोकको रूपमा बुझिदिनु होला। हामी यो विक्रम सम्वत 2076 कि 77 हो, लकडाउन बेलाको समयमा यो चलचित्र भन्दा पनि म रोल्पादेखि आयौँ, दाइ पनि ठाडो कपाल तोरीको तेलले भनेपछि नचलेको, दाइ पनि कहाँ ज्यामा लाउने लाउने भन्दै हामी बजारमा चिया खाँदै थियौँ। अब के गर्ने, लकडाउन भयो, अब त हामी युट्युबर बनाउँ, कन्टेन्ट खोजौँ भनेको दारी जुङ्गा पालेको मान्छे चस्मा लगाएको हाम्रो पछि पछि हिँड्नुहुन्छ।
पछि हामी काभ्रे जिल्ला घुमेर दोलखा जिल्ला घुमेर फर्केपछि बल्ल यो त फिल्म हो नि भन्नुभयो। त्यसपछि हामी सरप्राइज भयौँ, हामी पनि फिल्मको हिरो हो र त्यो आज थाहा भयो। साँच्चै हिरो भइदिएको भए त यहाँ धेरै क्यामेरा हुनुपर्ने, थोरै क्यामेरा छ तर पनि थोरै क्यामेरासँग पनि हामी नजिक हुनेछौँ। र चलचित्र अघि दाइले चिठीको जमाना छैन भन्नुभएको छ, चिठीको जमाना छ अझै पनि। हामी औपचारिक रूपमा चिठी लेखेन भने धेरै मान्छेहरू कार्यक्रममा आउनुहुन्न, आज पनि सायद त्यही भएको होला। औपचारिक चिठी चाहिन्छ, नत्र भने हुलाकहरू बन्द हुनुपर्ने। अहिले झन् चलचित्र विकास बोर्डदेखि हाम्रा टिकटहरूमा पनि कसको फोटो टाँस्ने भनेर पनि सम्बोधन गरिएको छ। त्यसकारण चिठीको जमाना छ र यो कथालाई पूर्ण रूपमा हेर्नुभयो भने चिठीभित्र चिठीले भन्न खोजेको कुराहरू सबै कुरा थाहा पाउनुहुनेछ। अहिले आज एक महिना अगाडि नै हामी यो प्रेस मिट गरेका छौँ, बिचबिचमा हामी भेट हुनेछौँ, धेरै कुराहरू गर्नेछौँ र आशा छ लगानी अनुसार 2 दिन चलिने हुन्छ। दाइ भ्याउँदैन? ए होइन, एकदम। अब उता माग्ने दाइले 61 लाख लिनुभएको छ, मैले 6100 मात्र होइन दाइ। ए होइन, मैले टाइटल दिइरहेको हो, केही छैन, यो मजाक पनि हो। यहाँ सबैजनालाई एकदम धेरै धेरै धन्यवाद छ। र जहाँसम्म लाग्छ जुनसुकै विषयवस्तुमा बनेका चलचित्र, नेपाली कथानक चलचित्रहरूलाई अहिलेसम्म जसरी माया गरिराख्नु भएको छ त्यसरी नै माया गरिदिनु हुनेछ भन्ने पूर्ण आशाका साथ बिदा हुन्छु। धन्यवाद।
तपाईँलाई लाग्ला कि अहिलेको जमानामा पनि चिठी किन बनायो भनेर। हुन त जमाना इमेलको, फेसबुकको, टिकटकको, वाट्सएपको छ होइन, अझै पनि आधिकारिक रूपमा चिठी नै चल्ने जमाना छ। एउटा यस्तो घटना हुन्छ कि चिठी मार्फतै घटेको घटना हुन्छ, मैले कथा खोलिनँ, त्यसको आधारमा चाहिँ चलचित्र चिठीको टाइटल बनेको हो। र हामी चारजना, खबपु ब्रदर, हाम्रो नबुजङ भाइ, म, मुस्कान, हामी चारजनाको टोली हुन्छौँ। यो टोलीले चाहिँ के गर्छ त फिल्ममा भन्ने कुराहरू चाहिँ त्यहाँ देखाइएको छ। अहिले पोल नखोलौँ होइन। सञ्जीतजीले एक्स्ट्रा क्यारेक्टर गर्नुभएको छ जुन उहाँको जीवनमै राम्रो क्यारेक्टरभित्र पर्छ। र एउटा दुःखद घटना अघि उहाँले भन्नुभयो, रुख माथिबाट खस्दाखेरि पनि बाँच्न सफल भएको व्यक्तित्व हुनुहुन्छ उहाँ। त्यतिखेर हामी एकदम तनावमा थियौँ है। अब माधवजीले लेखिसके पछाडि यो फिल्ममा को कोलाई लिने भन्ने क्रममा चाहिँ साथीहरूसित सल्लाह भयो, गोपाल ढकाल छन्दलाई यो क्यारेक्टरमा लिँदा हुन्छ भन्ने कुरा आएर अनि मैले त्यो कथा सर वान लाइन सुन्ने बित्तिकै we can do best, हामीले यसमा केही राम्रो काम गर्न सकिन्छ भनेर मैले त्यसमा एकैचोटिमै हुन्छ भनेर अनि हामी काम सुरु गरियो। दोलखा हामी उता सुटिङमा जाँदाखेरि होइन, धेरै समय लगाएर धेरै दुःख गरेर भनौँ न, एउटै ड्रेसमा कोसी पारी हामी एउटै ड्रेसमा धेरै सिन भएको कारणले गर्दाखेरि एकदम गर्मी पनि थियो, पसिनै पसिना भएर पनि हामीले ड्रेस सुकाउन पनि पाइएन, चेन्ज गर्न पाइएन। त्यस्तो अवस्थामा हामीले धेरै दुःखहरू गरेको चिज हो र यो चाहिँ बेस्ट आएको छ। र समग्रमा अब फिल्म हेरेपछि नै थाहा हुन्छ। हाम्रा साथीहरूले धेरै मिहिनेत गर्नुभएको छ, सबैलाई धन्यवाद। र सम्पूर्ण पत्रकार साथीहरूले पनि चलचित्र बारेमा राम्रो लेखिदिनु हुनेछ भन्ने लागिरहेको छ। र जति पनि हाम्रो टिम छौँ, यता हाम्रो साथीहरू कलाकार साथीहरू हुनुहुन्छ, कतिपय कुरा हामीले पोस्टरमा धेरै व्यक्तित्वहरूलाई देखाइएको छैन र फिल्म हेरेपछि सबै कुरो थाहा हुनेछ। र मैले आफ्नो थोरै जानकारी दिएँ मेरो कलाकारिताको बारेमा र मेरो त्यो रोलको बारेमा। अब खबबु भाइ, हाम्रो सिर्दे ब्रदर सबै हुनुहुन्छ, उहाँले पनि आफ्नो आफ्नो पर्सनबाट के के हुन्छ भन्नुहुन्छ। Thank you.
सर्वप्रथम धन्यवाद विशेष गरेर पत्रकार आदरणीय मित्रहरू, विशेष आज चिठीको यो गीत रिलिज, त्यसै गरेर प्रमो रिलिज अनि 20 गते हामी आउँदैछौँ भन्ने एउटा रिलिज कुराहरू, मलाई यो चलचित्रमा एउटा अभिनयको लागि अफर गर्नुहुने मेरो प्यारो मित्र माधवजी, त्यसै गरेर प्रड्युसर कमला बाबुज्यू, सबैप्रति हार्दिक नमन। सञ्जितजी, खबबु, नवराज, गोपालजी, प्रवणजी लगायतका हामी सबै टिमले दुःख गरेका छौँ। कस्तो चलचित्र बनिएको छ, कस्तो हुन्छ भोलिको दिनमा 20 गते सायद बिहानको सोबाट थाहा हुन्छ होला। हाम्रो यस्तो छ उस्तो छ भनेर हामीले भन्नुभन्दा पनि पक्कै पनि प्रयास गरेका छौँ। धेरै चलचित्रहरू माधवजीले बनाउनु भयो, माधवजीको चलचित्रमा धेरैमा खेले, धेरै चलचित्रहरूमा काम गरियो। तपाईँहरूले पक्कै पनि माया गरिदिनुहुन्छ होला, विश्वास छ।
सरोजजीले सङ्गीत गरेको धेरै गीतमा मैले आधुनिकमा खेलेको छु। यसमा चलचित्रमा पनि उहाँले राम्रो सङ्गीत गर्नुभएको छ। बेनिसा बहिनीले गाउनुभएको मिठो लाग्यो। त्यसै गरेर शिव दाईले गाएको गीतहरू पनि मैले अभिनय गरेको छु। सम्पूर्णप्रति हार्दिक नमन र अरू सम्पूर्ण कलाकारहरूले धेरै दुःख गर्नुभएको छ, सबैलाई धेरै धेरै धन्यवाद। र पक्कै पनि 20 गतेबाट चलचित्र चल्दैछ, हलमा आएर हेरिदिनुहुन्छ भन्ने विश्वासमा छु। धन्यवाद।
नायिका बिनाको प्रेसमिटमा यहाँहरूलाई हार्दिक स्वागत छ। सबै पछाडि पोस्टरमा त हेर्नु भएको छ, राम्री राम्री नायिकाहरू हेर्नु भएको छ, तर यता नायिका हुनुहुन्न, तैपनि हामी चित्त बुझाएरै बसेका छौँ। गायिका हुनुहुन्छ, त्यतातिर बेला बेलामा हेर्दै हामी त्यता बोल्दैछौँ। एकदमै अग्रज कलाकारहरू हुनुहुन्छ, आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, सबैलाई हृदयदेखि हार्दिक सम्मान छ। आज यो चिठी चलचित्र मैले चलचित्र क्षेत्रमा प्रवेश गरेपछि दोस्रो चलचित्र हो, तर बजारमा मेरो त झन्डै एक दर्जन आइसक्यो।
यो चिठीको गीत रिलिज, प्रोमो रिलिज अथवा फर्स्ट मिडिया भनौँ न त होइन, प्रेस मिटै भन्दा पनि भयो। यसमा आइदिनु भएको सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिन चाहन्छु। अब म पनि कस्तो भयो भने क्यारेक्टर अनुसारको बोल्नु पर्ला जस्तो लाग्यो कि होइन। अब क्यारेक्टर अलिक कम छ नि त मुभीमा, त्यो भन्नाले अलिक थोरै नै बोल्छु म पनि है। अब यस्तो छ, अब नर्मल्ली हामीले यो चिठी जुन माधव सरले मलाई एप्रोच गरिसकेपछि हामीले गऱ्यौँ होइन। अब चिठीको नाममा भन्दा पनि इमेल र इमेलतिर नजाउँ होइन। चिठी भनेको किनभने कुरियर व्यवसायी पनि हो म, अझ पनि चिठी बोक्छु कि मैले होइन, त्यो पनि एउटा छ। अब एज अ होलमा भन्दाखेरि हामीले भनौँ त सस्पेन्स र कमेडीको मिश्रण छ र त्यसमा पनि अब म कमेडियन नभए तापनि मेरो पनि केही न केही त भूमिका अभियसली छ नै होला होइन। अब यो सबै चारजनालाई तह लाउने सायद मै नै हुन्छु होला जस्तो पनि लाग्छ मलाई होइन। अब त्यो चाहिँ बाँकी हामीले भदौको 20 गते हलमा गएर हेरेर अवश्य थाहा पाउनेछौँ। तपाईँहरूको प्रतिक्रियाले अझै हामीलाई अगाडि बढ्न पनि सहयोग गर्छ होला।
हामी सबै एउटै परिवार। मैले यो कारणले पनि एउटै परिवार भने कि हामीहरू अगाडि जति क्यामेरा छन्, जति सञ्चारकर्मी छन्, ती पनि हामी नै हौँ, हामी पनि सञ्चारकर्मी नै हौँ। समग्रमा भन्नुपर्दा सञ्चार क्षेत्रबाटै आएको व्यक्ति हुँ म पनि, र आज पनि सञ्चार क्षेत्रमा उत्तिकै सक्रिय रूपमा लागिरहेकै छु। त्यसकारण हामी हाम्रो परिवार भनेर मैले सम्बोधन गरेको, हाम्रो परिवारलाई स्वागत छ, नमस्कार छ र यहाँहरू आइदिनु भयो, धन्यवाद पनि छ। विशेषतः चलचित्र चिठी भन्ने बित्तिकै लाग्छ पहिलाको एउटा डाक जस्तो थियो, हुलाकबाट जाने, अर्थात् चाहिँ यो परिकल्पना आउन सक्छ, तर हामीले यसलाई डिजिटाइजेसन गरेका छौँ। र चिठीको धेरै किसिमका स्टोरीहरू नखोलौँ, किनकि भदौ 20 गते त हामी चिठी लिएर हलमा आउँदै नै छौँ। त्यो बिचमा थोरै अघि विष्णु सरले भन्नुभयो जस्तै थोरै केही ट्विस्टहरू छन् जुन हाम्रा दर्शकहरूलाई
म चाहिँ कहिलेदेखि सर भनौँ,
यो औपचारिक दिएको कि स्टेजमा भएर अघि विष्णुले भनेको थियो नि, यति
यो डार्क कमेडी चलचित्र कार्यक्रम पनि अलिअलि कमेडी मिसाइदियो।
यो त खबपुलाई ठिक हुन्छ, अहिले खबपुले बोल्ला। विशेष गरी चलचित्र चिठी अघि विष्णुले भने जस्तो तिनवटा चिज, थोरै सस्पेन्स छ, थोरै थ्रिल पनि छ, थोरै रोमान्स पनि छ र अलि धेरै यसपालि हामीले चलचित्रमा हास्य रसलाई प्रधानतः विषय बनाएका छौँ। र हाम्रो उद्देश्य भनेको सिनेमाबाट दिने म्यासेज त जनरल रूपमा सिनेमामा हरेक सिनेमामा म्यासेज हुन्छ नै, कोहीमा आफ्नो आफ्नो जनरा हुन्छ, कोही लभ होला, कोही सोसल ड्रामा होला, कोही फ्यामिली ड्रामा होला, आफ्नो आफ्नो हुन्छ। तर हामीले यो पटक चाहिँ हाम्रो सिनेमाको लेन्थ 2 घन्टा 1 मिनटको छ। तपाईँ हलमा छिरेर निस्कने बेलासम्म मजाले इन्जोय गर्नुहोस्, हाँस्नुहोस्, थोरै डराउनुहोस्, थोरै रोमाञ्चित हुनुहोस्, थोरै हाँस्नुहोस्, मजाले हाँस्नुहोस्, पेट मिची मिची हाँस्नुहोस्। यो यस्तो सिनेमा हामीले बनाएका छौँ। यसमा खबपु गोपाल, सञ्जित लगायतका हाम्रो टिमले, प्रवणजी हुनुहुन्छ, श्रीदेव, हाम्रो टिमले राम्रो काम गरेको छ। आज मुस्कान तामाङ आउनु भएको छैन, उहाँ हस्पिटलाइज भएर यहाँ हिजो मात्र डिस्चार्ज हुनुभएर घरमा बेड रेस्ट हुनुहुन्छ भने कञ्चनजी चाहिँ नेपाल बाहिर हुनुभएको हुनाले दुवैजना सुन्दरीहरू चाहिँ आउन पाउनु भएन। अब हामी हलमै अब एकजनाको स्वास्थ्य लाभ कामना गर्छौँ, अर्को चाहिँ सिनेमा रिलिजसम्म आउनुहुन्छ होला भन्ने हामी कामना पनि गर्छौँ।
अब सिनेमामा अघि भनेको जस्तै हरर डार्क अब भन्ने बित्तिकै बुझिहाल्यो, केही न केही यसमा रहस्यमय शैलीहरू सिनेमाले प्रेजेन्ट गर्छ। अलिकति मानसिक रोगी भनेको छ, हामीले एउटा अद्भुत शैलीको एउटा क्यारेक्टर निर्माण गरेका छौँ, सञ्जितले गरेको छ र त्यो गीत हामीले युट्युबमा छोडेका छौँ। त्यसको पोस्टर अहिले हामीले देखिरहेका छौँ। यदि यहाँ यति ह्यान्डसम देखिएको छ, तर सिनेमामा साँच्चै हेर्नु भने घिनलाग्दो देखिन्छ, त्यो सञ्जित हो। र उसले त्यो आफ्नो चिजलाई न्याय गर्ने कोसिस पनि गरेको छ। त्यस कारणले सञ्जितलाई धन्यवाद। सञ्जितले मलाई एकपल्ट भनेको थियो, डायलग कतिवटा छ मेरो भनेर। जब संवादविहीन भएरै उसले धेरै चिज बुझाएको छ भने डायलगमा के राखेको छ र? तथापि सञ्जित सिनेमाको एउटा प्रमुख पात्र हो र उसले सिनेमालाई विभिन्न ट्विस्टहरू गराउँदै लाने एउटा पात्रको रूपमा सञ्जित अगाडि बढेको छ। सञ्जितले आफ्नो भूमिका निर्वाह गरेको छ। त्यसै गरी अब खबबु, गोपाल, मुस्कान आइपुगेकी छैन, मुस्कान, यी तिनवटा पात्रहरू र नबुजङ थापा, नवराज थापा, हामी नबु नबु पनि भन्छौँ, नवराज थापा ऊ जस्तो मेरी बासैमा त्यो अन्य कमेडी सिरियलहरूमा ज्यामा लाउने भन्ने एउटा क्यारेक्टर थियो, उसको त्यो थेगो र शैली मलाई गजब लागेको थियो। मैले सिनेमामा नवराजलाई लिने बेलामा पनि भनेको थिएँ, अब यो ज्यामा लाउने भन्ने शब्द चाहिँ सकभर प्रयोग नगरौँ, किनकि त्यो ब्रान्ड बनिसकेको छ, अलिकति फरक गरौँ भने। उसले आफ्नो भूमिकालाई यसरी गजबले निकाल्यो। अब म धेरै कुरा गर्दिनँ। शान्ति दाई खुङ्खार भिलेन हो सिनेमाको, खुङ्खार भिलेन। यो हरेक क्यारेक्टरले आफ्नो आफ्नो चिजहरूलाई उजागर गर्नु भएको छ। अब यसमा डार्क कमेडी नै हो, यसमा थ्रिलर छ, हररलाई हामीले जनराको रूपमा लिएका छौँ र 2 घन्टा 1 मिनट हाम्रो उद्देश्य भनेको सिनेमामा दर्शक हँसाउन नै हो। मजाले आउनुहोस्, पेट मिर्ची मिर्ची हाँस्नुहोस्, सिनेमा हेर्नुहोस्, इन्जोय गर्नुहोस् र कुनै कमी कमजोरी हामीले गरेका छौँ, हाम्रो तर्फबाट भएको छ भने भन्नुहोस्, हामी पक्कै पनि सुधार्ने कोसिसमा छौँ, सुधार्छौँ, यसमा नसकाउला। तर एउटै कुरा म यहाँहरूलाई ग्यारेन्टीको साथ भन्छु, सिनेमा हेरिन्जेल हामी हाम्रो टेक्नोलोजीलाई प्रयोग गरेर जति गऱ्यौँ यो अलग विषय भयो, तर सिनेमा हेरिन्जेल तपाईँहरूलाई बोरिङ फिल चाहिँ काहीँ पनि हुँदैन। यो ग्यारेन्टी मैले मात्रै होइन, मेरो टिमको हरेक सदस्यले यो ग्यारेन्टी दिन सक्छ। किनकि हामीले एउटा विशेष एउटा टेस्ट भनेर एउटा तिनवटा सो गऱ्यौँ, एउटा हाम्रो प्राविधिक सो गऱ्यौँ, अर्को हाम्रो कलाकारहरू सहितको एउटा टेस्ट सो गऱ्यौँ र एउटा हामीले च्यारिटी सो पनि गरिसक्यौँ र फिडब्याक लिनको लागि त्यहाँबाट पाएको फिडब्याक असाध्यै उत्साहजनक छ, उत्साहप्रद छ। त्यो कारणले पनि मलाई सिनेमाप्रति पूर्ण विश्वास छ र सिनेमा लिएर सिनेमा घरहरूसम्म पुर्याइदिन भएको छ हाम्रो कुबेर डिस्ट्रिब्युसनबाट पुष्कर जी आउनु भएको छ। पुष्करजी लगायत सम्पूर्ण वितरक टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एभेन्टर्स नेपालले जति पनि डिजिटल रूपमा जान सक्ने पब्लिसिटीहरू छ, एभेन्टर्स नेपालले मलाई इन एसोसिएसन विथको रूपमा, सहकार्यको रूपमा काम गरिरहेको छ, सहयोग गरिरहेको छ। म डेभिल सिंह र एभेन्टर्स नेपाल परिवारलाई धन्यवाद दिन चाहन्छु। आजकै दिन फेरि हामी यो सिनेमाको प्रचार प्रसार हामीले गर्दै गर्दा आजकै दिन हाम्रो लोकदोहोरी स्टारको मेगा अडिसन पनि आजै बेलुकाबाट अनियर हुँदैछ 8:30 बजे भने। र आज दुवै चिज यता सिनेमाको पब्लिसिटीको सुरुवात अर्थात् यो त भइ नै रहेको थियो, त्यो र हाम्रो कार्यक्रमको पनि सँगै गइरहेछ। यो दुवैमा एभेन्टेज नेपाल जोडिएको छ। यसको लागि धेरै धेरै धन्यवाद। म मेरो आदरणीय गुरु मोहन सरसँग मलाई संयोगले गजब एउटा के भयो भने हामी कार्यक्रम गर्दा पनि सर हामीसँगै आशीर्वाद दिनुहुन्थ्यो, सिनेमामा जोडिन पाइयो। म मेरो गुरुलाई एक्सन कट गर्न पाएँ। अब मलाई खुसीको कुरा पनि गजब छ, तर एक्सन कट गर्दै गर्दाखेरि कता कता नर्भस पनि एउटा फिल हुन्थ्यो, किनकि अब गुरुसँग काम गर्नु भनेको त्यति सहज त पक्का पनि हुँदैन। म गुरुप्रति नमन गर्न चाहन्छु। र सरोज कोइराला, शान्ति दाई तपाईँ नआत्तिनु न यार, जहिले आत्तिएछ यार।
यो सिनेमा चाहिँ साइलेन्स बनाउने नेपालको पहिलो साइलेन्स फिल्म ढुङ्गे युग निर्देशन गर्ने पनि माधव दाई, अनि कार्यक्रममा चाहिँ जहिले बढी बोल्ने भन्दा शान्ति दाईको जहिले कमेन्ट हुन्छ।
होइन, शान्ति दाईले त भन्ने नि, उहाँले त दर्शक महानुभावहरू नमस्कार, यहाँहरू आउनुभयो, धेरै धेरै धन्यवाद, कार्यक्रम सकियो, अर्थात् म बिदा भएर जानुहुन्छ।
आज म अलिकति थोरै सिनेमाको विषयमा चर्चा परिचर्चा गर्दै गर्दा मेरा टिमहरूलाई पनि म धन्यवाद दिनुपर्छ, किनकि भोलि सिनेमाको एउटा लय आफ्नो ठाउँमा छ, तर मेरो साथीभाइहरू, मेरो टिमका जति पनि मेम्बरहरू हुनुहुन्छ उहाँहरू सधैँ मसँग रहनुपर्छ। जस्तो सरोज र शिवजीको एउटा गजबको बन्डिङ यही सिनेमामा छ। हामीले टुटेको तारा भन्ने डाक्टर कृष्णहरि बरालले लेख्नु भएको शब्द, सरोजजीले सङ्गीत गर्नुभएको, त्योपछि कसले गाउने कुरा आयो, त्योपछि शिवजीले गाउनुहुन्छ भन्ने कुरा आएपछि शिवजी, म र सरोजजी बसेर हो यार शिवजी हो बसन्तजीले गाउनु भएको छ, अहिले म त्यो गीत देखाउँछु शिव ताण्डव। र त्यो गीत हामीले काँचो आलु खाँदै त्यो गीतको विशेष गरेका थियौँ। सञ्जित पनि पछि हाम्रो सञ्जित भाइ पनि जोडिएको थियो र रमाइलो त्यो गीत सिनेमाको लागि एकदमै सेन्टिमेन्ट ट्र्याकको रूपमा रहेको थियो, दर्शकहरूले मन पनि पराउनु भएको छ। अब हामी बुस्टको शैलीलाई अलिकति नसमातेको हुँदा अब हामी मिलियन अफमा त छैनौँ, तर पनि दर्शकहरूले जतिले मन पराउनु भएको छ, उत्कृष्ट भन्नुभएको छ, त्यसको लागि सरोजजी, शिवजी, डाक्टर कृष्णहरि बराल सर सबैलाई धेरै धेरै धन्यवाद छ। त्यसै गरी अर्को गीतमा कमलाजीले गीत लेख्नु भएको छ, सरोजजीकै सङ्गीत रहेको छ र बेनिसाले गाउनु भएको छ। बेनिसाको त्यो गीतलाई हामीले अस्ति सुट गऱ्यौँ र त्यही सुट उहाँको फिचर, उहाँलाई सहित फिचर गरेर हामीले त्यो गीत अहिले प्रस्तुत गर्छौँ। हाम्रो युट्युबमा त्यो गीत केही क्षणमा युट्युबबाटै पनि हामी प्रसारण गर्न सक्छौँ। हामीले त्यो गीतलाई प्रदर्शनमा ल्याएका छौँ, सार्वजनिक गरेका छौँ र त्यसलाई केही औपचारिक सार्वजनिक आज हामी यहीँबाट गर्छौँ। र बेनिसाले असाध्यै उत्कृष्ट स्वर बेनिसाको छ र बेनिसाको स्वरलाई असाध्यै न्याय गरेका छन् अभिनय मार्फत सञ्जित र कञ्चनले गरेका छन् भने बेनिसा आफैले पनि त्यसमा एउटा गायिकाको रूपमै थोरै फिचर उहाँलाई पनि हामीले गराएका छौँ र गीत उत्कृष्ट बनेको छ। 2 मिनट 20-25 सेकेन्डको छ, एकदम छोटो गीत छ र गीत लामो राखेर मान्छेलाई त्यो टाइमिङ उ गर्नुभन्दा छोटो टाइमिङमा पनि राम्रो गर्न सकिन्छ। त्यसै गरी हाम्रो प्रवणजी, समीरजी लगायत उहाँहरूको मलाई सहयोग सद्भाव एकदम रहेको छ। यहाँहरू धेरैलाई धन्यवाद। चलचित्र चिठी भदौ 20 लिएर आउँदैछौँ। यति मेरो अनुरोध एउटा सञ्चारकर्मीले बनाएको हो, यहाँहरूले बनाएको सिनेमा हो र यहाँहरू जस्तै यहाँहरूकै साथीले बनाएको सिनेमा हो। म यहाँहरूलाई हार्दिकताका साथ अनुरोध गर्छु, सिनेमा अडियन्सहरूले, किनकि तपाईँ हामीले अडियन्ससम्म पुर्याउने हो, अडियन्स हामीसम्म आउने हो, सिनेमा हलसम्म आउने हो, सिनेमा हेर्ने हो। यहाँहरूलाई एउटा सञ्चारकर्मीले गरेको सिनेमामा साथ समर्थन माग्नुभन्दा अन्य के नै रहन्छ र। तथापि एउटा सञ्चारकर्मीले गरेको सिनेमा यो हामीले नै गरेको हो भन्ने भाव चाहिँ यहाँहरूमा पनि रहोस् र यहाँहरूको साथ समर्थन रहोस्। यति भन्दा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।